34 वर्षभन्दा लामो इतिहास बोकेको भारतीय कम्युनिस्ट पार्टीले पश्चिम बंगालमा भएको विधानसभा चुनावमा नराम्रो हार बिहोर्न पुग्यो। उक्त दलले नसोचेको हार मात्रै बिहोरेन, भारतको पश्चिम बंगालको राज्यमा अस्तित्व बचाउन समेत सकेन। अहिले भारतको कम्युनिस्ट पार्टीले बिहोरेको परिणामलाई लिएर नेपालका कम्युनिस्ट दलहरूमाथि पनि प्रश्न उब्जिन थालेको छ। यता कम्युनिस्ट घटकको सबैभन्दा ठूलो दल नेकपा एमालेका नेता रामहरि बजगाईले भारतको मत परिणामलाई लिएर नेपालका कम्युनिस्ट घटकहरू आत्ति हाल्नुपर्ने अवस्था नरहेको बताउँछन्। उनले पश्चिम बंगाल जस्तै परिणाम नेपालका कम्युनिस्ट दलहरूमा देखिन्छ भन्नु भरम बाहेक केही नभएको जिकिर समेत गरेका छन्।
कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने कम्युनिस्ट आन्दोलनलाई हामीले हेरिरहँदाखेरि नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीको जुन खालको स्थापनाबाट आजसम्म आइरहँदाखेरि जति पनि लोकतन्त्र, गणतन्त्र र रक्षा र सँगसँगै जनताको सम्वर्धन प्रवर्धनको निमित्त, साम्यवाद स्थापना गर्नको निमित्त, समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको निमित्त यो मुख्य भूमिका खेल्ने कम्युनिस्ट पार्टी, त्यसमा पनि नेकपा एमाले हामी नेपालमा एउटा लोकप्रिय पार्टीको रूपमा छवि स्थापित पार्टी हो। र जुन इन्डियाको जुन खालको परिणाम आएको छ, अहिले पनि नेपालको जुन परिणाम हामीले हेरेका छौँ, त्यो परिणामले हामी हतोत्साहित हुनुपर्ने अवस्थामा कम्युनिस्ट आन्दोलन छैन।
त्यस्तै नेपालको दोस्रो कम्युनिस्ट घटक नेपाली कम्युनिस्ट पार्टीका नेता लोकनाथ धमलाले भने कम्युनिस्ट पार्टीको मुख्य नेतृत्वमा बस्ने नेताहरूले नेतृत्व नछोडे भारतको कम्युनिस्ट दलले भोगेको परिणाम नेपालको कम्युनिस्ट दलले नभोग्ला भन्न नसकिने बताएका छन्। नेपालका कम्युनिस्ट दलको वर्षौं नेतृत्व गरिसकेका नेताहरूले बाँचुन्जेल कुर्सी नछाड्ने परिपाटीले भारतको परिणाम नेपालमा नसर्ला भन्न नसकिने उनको भनाइ छ।
2046 सालदेखि तपाईँ हेर्नुहुन्छ भने एउटै व्यक्ति लगातार नेतृत्वमा छ। संसदीय चुनावमा हेर्नुहोस्, उही चुनावमा लडेर गएको छ। 2046 सालदेखि 46 सालमा चाहिँ तपाईँको चाहिँ त्यतिखेर चाहिँ एउटा युवावर्ग चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ आएको मान्छे अहिले चाहिँ तपाईँको चाहिँ अब चाहिँ लगभग एउटा चाहिँ वृद्ध अवस्थामा पुगिसक्यो, तैपनि छोड्दैन। हेर्नुहोस्, त्यतिखेरको नेतृत्वले अहिलेसम्म नेतृत्व छोडेको छैन।
हुन त भर्खरै नेपालमा सम्पन्न भएको निर्वाचनमा नेपालका कम्युनिस्ट विचारधारका राजनीतिक दलहरूले पनि इतिहासकै ठूलो पराजय भोगेका थिए। 2074मा एमाले र तत्कालीन माओवादी केन्द्र एक भएर चुनाव लड्दा 2/3 बहुमत हासिल गरेका थिए। तर अहिले भने उनीहरू संसदमा कमजोर उपस्थिति जनाउँदै तेर्सो र चौथो शक्ति बनेका छन्। यसरी झन्डै 75 वर्षभन्दा लामो इतिहास बोकेको नेपालको कम्युनिस्ट दल अहिले भने अस्तित्व जोगाउन समेत नसक्ने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।